सम्पूर्ण उपस्थितमा नमस्कार। म सराेज घिमिरे यहाँहरू समक्ष उपस्थित भएको छु। एनएल कमेडीमा विभिन्न प्रस्तुतिहरू, आफ्नो प्रस्तुतिहरू देखाउन चाहन्छु। मेरो यस एनएल कमेडीलाई सब्सक्राइब गरिदिनु होला। यसमा आएका विभिन्न एपिसोडहरू हेरिदिनु होला, मन पराइदिनु होला, रुचाइदिनु होला भन्न चाहन्छु। म चाहिँ अहिले तत्काल चाहिँ विभिन्न क्यारिकेचरहरू पनि गर्ने गर्छु। हजुरहरूलाई विभिन्न क्यारिकेचरहरू एवं विभिन्न फुल्ली कमेडी यहाँहरू समक्ष प्रस्तुत गर्ने बाचा गर्दै हजुरहरू समक्ष उपस्थिति भएको छु। मेरो पेजलाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद, नमस्कार। Please subscribe my YouTube channel and please see my next episode. यस कार्यक्रममा अब केपी ओली सरकार ढलिसकेपछि शेरबहादुर देउबा तेस्रो चरणमा आइसक्नु भएको छ। शेरबहादुर देउबालाई उपस्थिति
नमस्कार, मस्त हो, म प्रधानमन्त्री भएपछि सुरुचोटि तपाईँहरूको टिभीमा आएको छु। अब के कस्तो होला, यो के भन्नु, लामो कुरो गरौँ भन्छ होला। सरकारमा म आइसकेपछि होला यो म अब देशको विकास चाहने मान्छे। अब मैले पहिलेदेखि नै खोजिरहेको छु, अब कसरी देशको विकास गर्न सकिन्छ र कसरी देशमा आएर देशको विकास दिनु भनेर म तत्पर लागि परेको थिएँ। 9 महिनासम्म पर्ख्यो, त्यत्रो सहमति गरेर बल्ल बल्ल 9 महिना पर्खिँदा हुने टुङ्गोमा पुर्याइयो। तर लास्टमा आएर 1 महिना फेरि बढी लगिदिनु भयो उहाँ। उहाँ के भन्नुहुन्छ?
मुने निश्चित रूपमा हामी पनि मुने मिलेरै अगाडि बढ्ने कोसिसमा थियौँ, तर मुने यो स्थानीय तहको मुने चुनावले मुने एक महिनाको बढी भत्ता खाने मुने मलाई बाध्यता बनायो।
कति पदयात्रा गर्छु, कति सङ्घर्ष गर्छु, तिमीहरूले खुद के होला के गर्छ र? तिमीहरूको गरेको देशलाई लगेर सबै बेच्ने, देशमा उपलब्धि हुने चिजहरू कहाँ उहाँहरूलाई त यस्ता नीति र निर्माण नल्याऊ, मलाई छोडिदेऊ भनेको मैले धेरैचोटि भन्दा पनि उहाँले भन्नुभयो,
मुने निश्चित रूपमा तिमीले पनि देश बिगारेका छौ। मुने हाम्रो 62-63 को जो जनआन्दोलनमा मुने तिमीहरूको पनि मुने साथ छ भन्ने हाम्रो पार्टीको ठहर छ।
कति गराउँछु म तेरो जस्तालाई देशको विकास गर्न त सकेन, अरू के सक्छु? हाम्रो बाबुरामजीले नयाँ शक्ति जो खडा गर्नुभएको छ, निश्चित रूपमा उहाँलाई नै सहयोग गरेर जान्छु होला। यो मेरो चाहिँ यो प्रतिबद्धता। उहाँले के भन्नुभयो अस्ति सम्बोधन गर्दा सुन्नु,
हामी पनि संविधान सभाको निर्वाचनको चुनावपछि मिलेरै अगाडि बढौँ भन्ने हाम्रो पार्टी छरियो। जो हाम्रो पार्टी अगाडि उठ्न चाहेको अवस्था थियो, त्यो अवस्थामा भने अगाडि उठ्न नदिएको हाम्रो पार्टीको पनि षड्यन्त्र हो भन्ने हामीलाई लाग्छ।
मुने तिमीहरू जस्ता मुने दलाल मुने देश टुक्र्याएर मुने भारतमा लगेर बेच्ने, हाम्रो पार्टीबाट निक्लेर मुने हामीलाई नै नराम्रो देख्ने तिमीहरूले मुने देशको विकास कसरी गर्छौ?